नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। आज बिहान मात्र थपिए 7 कोरोना संक्रमित, कुल संख्या 250 पुग्यो। भक्तपुरमा कोरोना संक्रमित देखिएकी महिला सुनसरीको रामधुनी 4 लालपुर स्थित फुपूको घरमा बसेको खुल्यो। फुपूको घर परिवारसहित वरिपरिका 19 जनाको स्वाब संकलन। कोरोनाका कारण मिडिया हाउस र मिडियाकर्मीहरूमाथि परेको समस्या र समाधानको विषयमा छलफल। मिडिया हाउसले तिर्नुपर्ने करसहित छुट हुनुपर्ने निर्णय। आगामी बजेटमा दलितका सवाललाई समावेश गर्न माग गर्दै दलित अधिकार कर्मीद्वारा प्रदेश 1 सरकारलाई ध्यानाकर्षण। दलितको समस्या पहिचान गरी रणनीतिक योजना तयार गर्न माग। धरान उपमहानगरपालिकाद्वारा कोरोना राहत कोष तथा फुड बैंकमा प्राप्त सामग्रीबारे जानकारी। तेस्रो चरणको राहत वितरण गरिँदै। टिप्परको ठक्करबाट झापाको दमकमा बुधबार बिहान एकजना साइकल यात्रीको मृत्यु। मृत्यु हुनेमा दमक 1 का शोभित दर्जी। गोर्खा वेलफेयर ट्रस्ट नेपालद्वारा बीपी प्रतिष्ठान धरानलाई 5 लाखभन्दा बढीको स्वास्थ्य सामग्री हस्तान्तरण। आपतकालीन अवस्थामा प्राप्त सहयोगप्रति उपकुलपतिद्वारा धन्यवाद ज्ञापन। र धरानको फुड ब्याङ्कमा धरान हङकङ मञ्चद्वारा 6 लाख बराबरको खाद्यान्न प्रदान। अब समाचार विस्तारमा। आज बिहान मात्रै थप 7 जनामा कोरोना संक्रमण भएको पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 250 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीद्वारा आज बिहान जारी विज्ञप्तिमा काठमाडौँ स्थित चन्दागिरी नगरपालिकाका 36 वर्षीय पुरुष कपिल वस्तुकी 6 वर्षीय बालिकामा कोरोना संक्रमण पुष्टि भएको यसअघि जानकारी गराइएको थियो। पुनः थप गरिएको अर्को विज्ञप्तिमा सर्लाहीको धानकौल नगरपालिकाका 45 वर्षीय पुरुष र धनुषाको जनकपुर नगरपालिका मिथिला नगरपालिकाका 40 वर्षीय पुरुष र 26 वर्षीय महिलामा पनि कोरोना देखिएको हो। त्यस्तै महोत्तरीको जलेश्वर नगरपालिका र बलवा नगरपालिकामा 16 र 35 वर्षीय पुरुषमा कोरोना संक्रमण देखिएको हो। हालसम्म 35 जना कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। भक्तपुरमा कोरोना संक्रमित देखिएकी महिला सुनसरीको रामधुनी 4 लालपुर स्थित फुपूको घरमा बसेको खुलेको छ। लकडाउन अगाडि नै फुपूको घरमा आएर बसे पनि 3 दिन अघि मात्रै उनी भक्तपुर गएकी थिइन्। भक्तपुरको आरोग्य अस्पतालमा स्टाफ नर्सको रूपमा कार्यरत रहेकी उनलाई अस्पतालले बारम्बार बोलाएपछि सरकारी पास लिएको सवारीबाट उनी त्यता पुगेकी थिइन्। ड्युटीमा सहभागी हुनुपूर्व अस्पतालले नै स्वाब सङ्कलन गरेर परीक्षण गरेपछि उनलाई कोरोना पुष्टि भएको थियो। 25 वर्षीय ती युवतीलाई हाल टेकु अस्पतालको आइसोलेसनमा राखिएको छ। फुपूको घरमा रहेका 6 जना सहित गाउँभरिका गरेर 19 जनाको स्वाब सङ्कलन गरिएको रामधुनी नगरपालिकाका प्रमुख जयप्रकाश चौधरीले जानकारी दिनुभयो। उनीहरूलाई जिल्ला अस्पतालमा राखेर स्वाब सङ्कलन गरिएको छ। उनी भाडामा बसेको घर सिल गरेर कन्ट्याक्टमा आएकाहरूको स्वाब सङ्कलन भइरहेको जनाइएको छ। कोरोनाका कारण मिडिया हाउस र मिडियाकर्मीमाथि परेको समस्या र समाधानको विषयमा बुधबार धरानमा छलफल गरिएको छ। नेपाल पत्रकार महासंघ सुनसरीले धरान स्थित आफ्नै भवनमा छलफल गरेको हो। विषम परिस्थितिमा मिडिया क्षेत्रलाई विविध समस्या आइपरेकाले त्यसलाई कसरी अगाडि लैजान सकिन्छ भन्ने विषयमा छलफल केन्द्रित रहेको महासंघका सुनसरी अध्यक्ष अमर खड्काले बताउनुभयो। कोरोनाको संक्रमणको जोखिमको अवस्थामा पनि मिडिया हाउस र मिडियाकर्मीले खेलेको भूमिका सर्वत्र प्रशंसा भइरहेको समीक्षा गरिएको थियो। छलफलमा छापा मिडियालाई अनलाइन मिडियामा लान महासंघले सहजीकरण गर्नुपर्ने, सरकारले मिडिया हाउसले तिर्नुपर्ने कर तथा दस्तुरहरूमा सुविधा दिनुपर्ने, मिडियाकर्मीहरूले पनि सचेत र सावधानी अपनाएर समाचार सङ्कलन गर्नुपर्ने सुझाव दिएको थियो।
धरान उपमहानगरपालिका, अन्य स्थानीय तह, प्रदेश सरकार र अन्य सहयोगी निकायहरूसँग समन्वय गरेर मिडिया हाउसहरूलाई विज्ञापन र मिडियाकर्मीहरूलाई फेलोसिपको व्यवस्था गर्ने भेलाले निर्णय गरेको छ। भेलामा पत्रकार महासंघ सुनसरीका पूर्व अध्यक्ष राजेश विद्रोही, केशव घिमिरे लगायतको उपस्थिति रहेको थियो। आगामी बजेटमा दलितका सवाललाई समावेश गर्न माग गर्दै दलित अधिकारकर्मी तथा अगुवाहरूले प्रदेश 1 सरकारलाई ध्यानाकर्षण गराएका छन्। आर्थिक वर्ष 2077-78 का लागि बजेट बनाउने प्रक्रिया सुरु भएसँगै दलित अगुवाहरूले प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई, आर्थिक योजना मन्त्री इन्द्र आङ्बो र सामाजिक विकास मन्त्री जीवन घिमिरेलाई ज्ञापन पत्र बुझाएको हो। प्रदेश सरकारले असार 30 गते बजेट सार्वजनिक गर्नुपर्ने संवैधानिक व्यवस्था छ। दलित अगुवाको तर्फबाट प्रदेश सांसद उमिता बराइली, दलित नेता हुकुम सिंह नेपाली, अधिकारकर्मी उमेश विश्वकर्मा, हरि पोखरेल लगायतले प्रदेश सरकारका मन्त्रीहरूलाई ध्यानाकर्षण पत्र बुझाएका हुन्। पत्रमा दलित समस्या पहिचान गरी रणनीतिक योजना तयार गर्नुपर्ने, संविधान र कानूनले प्रदान गरेका दलित अधिकारको प्रभावकारी कार्यान्वयन लगायतका मागहरू रहेका छन्। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान उपमहानगरपालिकाले कोरोना राहत कोष तथा फुड बैंकको विषयमा बुधबार जानकारी गराएको छ। धरान उपमहानगरपालिकाले पत्रकार सम्मेलन गर्दै तेस्रो चरणको राहत आज बिहिबारबाट वितरण गरिने नगर प्रमुख तिलक राईले बताउनुभयो।
विगतको दिनदेखि हालसम्म गरेको यो राहत सङ्कलन र वितरणको सन्दर्भमा आज हामीले चाहिँ यहाँहरू मार्फत सम्पूर्ण नगरवासी र सम्पूर्ण पक्षलाई चाहिँ जानकारी गराउने हेतुबाट यो पत्रकार प्रेसमिटको आयोजना गरेको म जानकारी गराउन चाहन्छु। हामी भोलिदेखि तेस्रो चरणको राहत वितरण प्रक्रिया पनि अगाडि बढाउनेतर्फ अगाडि बढिरहेको म जानकारी गराउन चाहन्छु।
राहत कोष तथा फुड बैंकका प्राप्त सामग्री वितरणको अवस्था र खाद्यान्नको विषयमा जानकारी गराइएको थियो। फुड बैंकमा 58,425 केजी चामल, 6,201 केजी दाल, 5,935 केजी नुन, 3,941 लिटर तेल, 4,285 केजी आलु र 9 कार्टुन साबुन सङ्कलन भएको जनाइएको छ। कोषमा धरान उपमहानगरपालिकाबाट 75 लाख, धरान उपमहानगरपालिकाका जनप्रतिनिधिहरूबाट 75,07,000, धरान उपमहानगरपालिकाका कर्मचारीहरूबाट 10,12,422, प्रदेश सरकारबाट 15 लाख, विभिन्न दाताहरूबाट 34,93,352 रुपैयाँ सहयोग भएको थियो। हालसम्म 1,42,62,774 रुपैयाँ सङ्कलन भएको प्रमुख राईले जानकारी दिनुभयो। धरानले दुई चरणमा गरेर 2,06,79,155 रुपैयाँ बराबरको राहत वितरण गरिसकेको पत्रकार सम्मेलनमा जनाइएको थियो। बिहिबारबाट तेस्रो चरणमा पनि 20,612 परिवारलाई राहत वितरण गरिने नगर प्रमुख तिलक राईले बताउनुभयो। गोर्खा वेलफेयर ट्रस्ट नेपालले धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानलाई 5 लाख भन्दा बढीको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। बीपी प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर ज्ञानेन्द्र गिरीलाई स्वास्थ्य सामग्री वेलफेयरका अफिसर क्याप्टेन पूर्ण प्रसाद लिम्बूले हस्तान्तरण गर्नुभयो। उहाँका अनुसार 4वटा ह्यान्ड वास पोइन्ट सहित विभिन्न स्वास्थ्य उपकरण प्रदान गरिएको हो। ट्रस्टले प्रदेश 1 का विभिन्न अस्पताल तथा संस्थालाई सहयोग गर्दै आइरहेको छ। डीएफआईडी को आर्थिक सहयोगमा गोर्खा वेलफेयर ट्रस्ट नेपालको ग्रामीण खानेपानी तथा सरसफाई कार्यक्रम अन्तर्गत 12 प्रकारका स्वास्थ्य उपकरण उपलब्ध गराइएको ग्रामीण खानेपानी तथा सरसफाई विभागका पूर्व क्षेत्रीय कार्यालयका प्रमुख बुद्ध बहादुर गुरुङले बताउनुभयो। ट्रस्टले N95 mask, IR thermometer, medical gown, surgical mask, gloves, sanitizer, hand wash, washing liquid, rubber boot र 500 लिटर क्षमताको ट्याङ्कीसहित ह्यान्ड वास पोइन्ट जडान गरिदिएको छ। टिप्परको ठक्करबाट झापाको दमकमा बुधबार बिहान एकजना साइकल यात्रुको मृत्यु भएको छ। दमक 5 स्थित हरिओम कोलोनी मार्गको भित्री सडकमा को 1 ख 5524 नम्बरको टिप्परको ठक्करबाट दमक नगरपालिका 1 श्रीपाली टोलका 16 वर्षीय शोभित दर्जीको मृत्यु भएको ट्राफिक प्रहरी कार्यालय दमकले जनाएको छ। तीव्र गतिमा पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको टिप्परले विपरीत दिशाबाट आइरहेको साइकल यात्रीलाई ठक्कर दिँदा दर्जीको घटनास्थलमै मृत्यु भएको छ। चालक र टिप्परलाई नियन्त्रणमा लिएको छ। भिआइपीको सुरक्षार्थ खटिएका एक सुरक्षाकर्मीलाई कोरोना संक्रमण भएको पुष्टि भएपछि नेकपा स्थायी कमिटिको बैठक स्थगित भएको छ। बुधबार 11 बजे धुम्बाराहीमा बस्ने भनिएको बैठक स्थगित गरेको सचिवालयले जनाएको छ। यसअघि पनि स्थायी कमिटिको बैठक स्थगित भएको थियो। मंगलबार साँझ भक्तपुरमा फेला परेका एक युवा सशस्त्र प्रहरीमा कार्यरत रहेका थिए। उनी पूर्व गृहमन्त्री भीम रावलको सुरक्षार्थमा खटिएका थिए। उनलाई नै कोरोना देखिएपछि एकाएक बैठक स्थगित गरिएको हो। नेकपाले अर्को बैठक कहिले गर्ने भन्ने निश्चित गरेको छैन। प्रदेश 1 सरकारले निर्माण गरेको मोरङ सुन्दर हरैचा नगरपालिका स्थित गोठगाउँमा रहेको पूर्वाञ्चल विश्वविद्यालयमा औपचारिक रूपमा क्वारेन्टाइन सञ्चालनमा आएको छ। नेपाली सेनाको पूर्वी पृतना मुख्यालय अन्तर्गतको सूर्यदल गणले नेतृत्व लिएको सेनानी सुषमन कटवालले बताउनुभयो। उहाँका अनुसार विश्वविद्यालयमा 135 बेड क्षमताको क्वारेन्टाइन निर्माण भएको हो। यसअघि टाँडीमा निर्माण गरिएको क्वारेन्टाइन हावाहुरी र पानीका कारण समस्या भएको थियो। उहाँले भित्री सुरक्षामा 14वटा सीसी क्यामेराले मोनिटर गरिने व्यवस्था मिलाइएको जानकारी दिनुभयो। क्वारेन्टाइनमा बस्न आउनेलाई खाजा र खाना गरी दैनिक 4 पटक दिने र हप्तामा 4 पटक फलफुल खाने व्यवस्था मिलाइएको छ। यसबीच मंगलबारसम्म प्रदेश 1 का 322 स्थानमा 742 जना क्वारेन्टाइनमा रहेका छन्, जसमध्ये 145 महिला रहेका छन् भने बाँकी पुरुष रहेको प्रदेश 1 को सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश 1 भरिका विभिन्न क्वारेन्टाइनमा 5794 बेड संख्या रहेको छ। धरान उपमहानगरपालिका 5 नम्बर वडाको देउरालीका एक युवा आफ्नै घरमा झुन्डिएको अवस्थामा भेटिएका छन्। सलको पासो लगाएर 29 वर्षीय सुनिल ढुङ्गेल झुन्डिएको अवस्थामा भेटिएको देउराली स्थित अस्थायी प्रहरी पोस्टले जनाएको छ। करिब 3 बजेको समयमा झुन्डिएको घर परिवारले भेटेपछि प्रहरीलाई खबर गरेका थिए। शवको पोस्टमार्टमको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको छ। उनी अत्यधिक मादक पदार्थ सेवन गर्दै आएका कारण उनको श्रीमतीले पनि छोडेर गएको बताइन्छ। उनको 11 वर्षीय छोरी र आमा साथमा बस्दै आएका थिए। धरानको राहत कोष तथा फुड ब्याङ्कमा धरान हङकङ मञ्चले 6 लाख बराबरको खाद्यान्न प्रदान गरेको छ। बुधबार धरान सभागृहमा स्थापना गरिएको फुड ब्याङ्कमा नगर प्रमुख तिलक राई र उपप्रमुख मन्जु भण्डारी सुवेदीलाई मञ्चका पदाधिकारीहरूले खाद्यान्न हस्तान्तरण गर्नुभएको छ। मञ्चले धरानका विभिन्न वर्गका ज्यालादारीमा काम गर्ने श्रमिकहरूको राहतका लागि 5 लाख बराबरको 10,526 केजी चामल प्रदान गरेको हो। धरान 8 स्थित संरक्षणमा रहेका सडक मानवहरूका लागि 1 लाख बराबरको 2,105 केजी चामल प्रदान गरेको हो। विदेशमा रहेर धरानप्रति माया दर्शाउँदै सहयोग गर्ने सबै हङकङमा कार्यरत समाजहरूलाई नगर प्रमुख तिलक राईले मुक्त कण्ठले प्रशंसा गर्नुभयो।
जहाँका साथीहरूले भए पनि धरानको आवश्यकताका लागि गरेका कुराहरूमा हामी चाहिँ सकारात्मक लिन्छौँ, तर त्यस्ता सहयोगहरूमा साथीहरूले पनि हार्दिकतापूर्वक आउनका लागि यो अवसरमा आग्रह गर्न चाहन्छु। धरान उपमहानगरपालिका सबैको पहुँचमा हुनुपर्छ। त्यहाँ नगर प्रमुख, उपप्रमुख या जनप्रतिनिधि विशेष कालखण्डमा विशेष कालखण्डका मान्छेहरू जान्छन्, त्यो बेग्लै कुरा हो। तर हामी सबै एउटै हौँ, हामी सबै एकै हौँ। यहाँका राम्रा कामहरूमा हामी सबैको सहयोगको अपेक्षा पनि राख्नुपर्छ, सहयोग गर्नु पनि पर्छ, त्यसमा अन्यथा लिनु हुँदैन। तर पनि हाम्रो अन्तर मन चाहिँ सफा हुन जरुरी छ, त्यो कुरा म राख्न चाहन्छु। र फेरि पनि यो 6 लाख बराबरको चाहिँ जुन राहत यहाँले दिनुभएको छ, म यसका निम्ति धरान हङकङ मञ्चका चाहिँ अहिलेका प्रतिनिधि हाम्रो चाहिँ परशु सर, महासङ्घका चाहिँ अध्यक्षज्यू र निवर्तमान अध्यक्षज्यू हाम्रो सबै साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
धरान 17 समाज हङकङ, धरान 10 समाज हङकङ, धरान 8 समाज हङकङ, जीवन यात्रा समाज हङकङ, धरान युथ एसोसिएसन हङकङ र धरान फुटबल क्लब हङकङ मिलेर उक्त सहयोग गरेको हो। नेपाली कांग्रेस धरान उपमहानगर समितिले राष्ट्रिय सार्वभौमिकता र मुलुकको अस्मितामाथि प्रहार भएको बताएको छ। नगर समितिले एक विज्ञप्ति प्रकाशित गर्दै भारतले विगतदेखि वर्तमानसम्म नेपालको भूमि अतिक्रमण गरेको प्रति सरकार वक्तव्यबाजी गरेर मूक दर्शक बनिरहेको आरोप लगाइएको छ। सरकारले कूटनीतिक पहल मार्फत समस्या समाधान गर्नुपर्ने नगर समितिका सचिव श्याम पोखरेलद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख छ। देशको सीमा मिचिँदा पनि सत्ता लिप्सा र भ्रष्टाचारमा चुर्लुम्म डुबेको आरोप लगाइएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। आज बिहान मात्र थपिए 7 कोरोना संक्रमित, कुल संख्या 250 पुग्यो। भक्तपुरमा कोरोना संक्रमित देखिएकी महिला सुनसरीको रामधुनी 4 लालपुर स्थित फुपूको घरमा बसेको खुल्यो। फुपूको घर परिवारसहित वरिपरिका 19 जनाको स्वाब संकलन। कोरोनाका कारण मिडिया हाउस र मिडियाकर्मीहरूमाथि परेको समस्या र समाधानको विषयमा छलफल। मिडिया हाउसले तिर्नुपर्ने करसहित छुट हुनुपर्ने निर्णय। आगामी बजेटमा दलितका सवाललाई समावेश गर्न माग गर्दै दलित अधिकार कर्मीद्वारा प्रदेश 1 सरकारलाई ध्यानाकर्षण। दलितको समस्या पहिचान गरी रणनीतिक योजना तयार गर्न माग। धरान उपमहानगरपालिकाद्वारा कोरोना राहत कोष तथा फुड बैंकमा प्राप्त सामग्रीबारे जानकारी। तेस्रो चरणको राहत वितरण गरिँदै। टिप्परको ठक्करबाट झापाको दमकमा बुधबार बिहान एकजना साइकल यात्रीको मृत्यु। मृत्यु हुनेमा दमक 1 का शोभित दर्जी। गोर्खा वेलफेयर ट्रस्ट नेपालद्वारा पीपी प्रतिष्ठान धरानलाई 5 लाखभन्दा बढीको स्वास्थ्य सामग्री हस्तान्तरण। आपतकालीन अवस्थामा प्राप्त सहयोगप्रति उपकुलपतिद्वारा धन्यवाद ज्ञापन। र धरानको फुड ब्याङ्कमा धरान हङकङ मञ्चद्वारा 6 लाख बराबरको खाद्यान्न प्रदान। हौस् कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।